भिजिट भिसा प्रकरणमा हामीले निरन्तर आवाज उठाउँदै आएका छौँ। यसको संसदीय छानबिन समितिको हामी पनि माग गर्छौँ। गत वैशाख 7 गते जुम्ला गएका खानेपानी मन्त्री प्रदीप यादवले जुम्लामा रहेको सङ्घीय खानेपानी कार्यालय खारेज नहुने प्रतिबद्धता व्यक्त गरेका थिए।
Hardik IVF and Fertility Center, where miracles come to life.
हिमा गाउँपालिकामा आयोजित बास सम्मेलनमा सहभागी हुन गएका खानेपानी मन्त्री यादवले पत्रकार सम्मेलनमा भनेका थिए, जुम्लाबाट कार्यालय कुनै पनि हालतमा खारेज हुँदैन, हट्दैन, तपाईहरू ढुक्क हुनुहोस्। एक महिनापछि नयाँ बन्दै गरेको कार्यालय उद्घाटन गर्न म आफै आउँछु, संरचना बनिसकेको छ, यहाँबाट कार्यालय हटाउने कुरै हुँदैन, कार्यालय जुम्लामै रहन्छ। मन्त्रीले प्रतिबद्धता गरेको 3 महिना बित्न नपाउँदै नयाँ आयोजना आउनु त कहाँ हो कहाँ हो, बजेट थपिनु त कुरा परै जाओस्, जुम्लामा रहेको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय खारेज भएको छ। यहाँ कसको विश्वास मान्ने सम्माननीय सभामुख महोदय? यो मन्त्रीहरूलाई कारबाही गर्ने कि नगर्ने? पटक पटक झुट बोल्न थाले जनताका अगाडि गएर सम्माननीय सभामुख महोदय। अहिले पनि भन्ने कुरा गर्छौँ हामीले, सिंहदरबार गाउँ गाउँमा गयो भन्ने गर्छौँ, अनि दुर्गमतिर भएका कार्यालयहरू सारिएका छन् सम्माननीय सभामुख महोदय। 2082 साल 3 महिना 25 गते मन्त्री परिषदको निर्णय गरिएको जुन निर्णय छ, त्यो निर्णयको चलानी नम्बर 647 नम्बरको चलानी नम्बरको खारेज गरी पाऊँ। अहिले जुम्लामा आन्दोलन भइरहेको छ। यसरी जुम्लामा तपाईँको गएका कार्यालयहरू सार्न पाइँदैन, यो यथावत राखियोस् यो कुरा। अर्को कुरा, अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ र अहिले भिजिट भिसा प्रकरणमा जबसम्म यो संसदीय छानबिन समिति बन्दैन, जबसम्म यो भिजिट भिसा प्रकरणले न्याय पाउँदैन, तबसम्म यो सभाले पनि